नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीसँग कुराकानी गर्नेछु। नेकपा एकीकृत समाजवादी विशेष गरेर प्रत्यक्ष निर्वाचनमा 10 सिट मात्रै जिते पनि राष्ट्रिय सभामा उसको बलियो उपस्थिति छ। यही बेलामा सरकारले 6वटा अध्यादेश संसदमा टेबल गरेको छ र प्रतिनिधि सभाको लागि उसलाई कुनै समस्या छैन, तर राष्ट्रिय सभाबाट पनि पास गर्नुपर्ने बाध्यात्मक संवैधानिक प्रावधान अनुसार सरकार यति बेला ब्याक हटेको अवस्था छ। यो ब्याक हट्दै गर्दा उसले जसपा नेपालसँग धेरै छलफल गर्यो र जसपा नेपालले एउटा निर्णय गर्यो। 6 अध्यादेशमध्ये 5वटा अध्यादेशमा हामी समर्थन गर्न सक्छौँ, तर भूमि सम्बन्धी अध्यादेशमा हाम्रो विमति छ। यो भनिसकेपछि सरकारलाई फेरि यो अध्यादेशमा ढुङ्गा लागेको अवस्था छ। यही बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ कि सरकारले ल्याएको अध्यादेश जनजीविकासँग प्रत्यक्ष सरोकार राख्ने विषय छन्। यो विषय पास गराउनको लागि सरकार हदैसम्मको स्थितिमा जान सक्छ। यसको अर्थ सरकारको प्लान ए सक्सेस भएन, जसपा नेपाल फकिएन। अब प्लान बी भनेको चाहिँ धेरैले शङ्का गरेका छन्, नेकपा एकीकृत समाजवादीलाई फकाउने, यदि सकिएन भने त्यसलाई विभाजन गरिदिने। राष्ट्रिय सभामा रहेको उल्लेख्य सिटलाई आँखा गाडिरहेको सत्ता पक्षले आफ्नो सिटप्रति र आफ्ना नेताप्रति कतिको विश्वास दिलाएको छ त पार्टीले? आज म यिनै पेरिफेरी र सरकारको पर्फर्मेन्सका बारेमा कुराकानी गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता, पोलिट ब्युरो सदस्य, साँच्चै भन्ने भने उहाँ लेखक पनि हुनुहुन्छ, प्रेमलकुमार खनाल। स्वागत छ, आरामै हुनुहुन्छ?
हस्, नमस्कार। हजुर, ठीक छ।
म पहिलो प्रश्न तपाईसँग सर, धेरै पछि कुराकानी भयो, यो अध्यादेश सरकारले लिएर आएको अध्यादेशमा प्रतिपक्ष जसरी खनिराखेका छन्, वास्तविकता के देख्नु भएको छ तपाईँले?
होइन, मुख्य कुरा के छ भने अब अहिले जुन ढङ्गले अध्यादेश आएको छ र संसदमा अब त्यो पेस गर्ने, निर्णय गर्ने भन्ने खालका कुराहरू जो आएको छ, यो प्रस्थान बिन्दुमै गलत छ। किनभने अधिवेशन, संसदको अधिवेशन बोलाउनु पर्थ्यो, मङ्सिरको अन्त्यतिरै पुसतिरै गर्नु पर्थ्यो, त्यसै ढिला गर्ने अनि आफ्नै ढङ्गले चाहिँ माथि बसेर कानुन बनाउने, मतलब चाहिँ अध्यादेश जारी गर्ने कुरा भएको थियो। एकातिर अध्यादेश जारी गर्ने, अर्कोतिर संसद बोलाउने, यस्तो खालको चाहिँ मतलब घटनाक्रम हो। त्यसो हुनाले चाहिँ नि अब सैद्धान्तिक वैचारिक हिसाबले भन्नुहुन्छ भने संसदको मामला नयाँ कुनै विपत्ति आइरहेको थियो भने, दैवी विपत्ति भएको भए र चाहिँ तपाईँको लामो अन्तरालमा मात्रै संसदको बैठक बस्छ भन्ने कुरा भएको भए, त्यस्तो विपद आइपर्दाखेरि अध्यादेश जारी गर्न पाउने त्यो संविधानको धारा सायद कति 114 मा त्यो व्यवस्था छ होइन। त्यो मतलब चाहिँ एउटा अपवादको सिद्धान्त लागू हुन्छ। तर आज त के छ भने एकातिर संसद बोलाउनु पर्छ भनेर माग भइरहेको छ, संसद नबोलाउने, अनि अर्कोतिर चाहिँ तपाईँको त्यो अध्यादेशका खातहरू ल्याएर सबै पत्र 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 बनाएर भन्नलाई 6वटा अध्यादेश भन्ने, तर 27वटा कानुन संशोधन गर्ने हिसाबले चाहिँ नि त्यो अध्यादेशभित्र छिराइएको छ होइन। त्यसो हुनाले चाहिँ नि त्यो गलत आशयका साथ आइरहेको छ। त्यसो अर्थमा पनि हामीले
भनेको त्यो गलत आशय भनेर तपाईँहरूले भन्नुभएको छ नि, नियतमा खोट भनेर तपाईँहरू भनिराख्नु भएको छ नि, गलत आशय र नियतमा खोट यो साँच्चीकै तपाईँहरूले देखेर बोलेको हो कि तपाईँहरूले सत्ता पक्षले गरेको अध्यादेशलाई शङ्का गर्ने ठाउँ त लोकतन्त्रमा हुन्छ, तर सत्ता पक्षले भनेअनुसार जनताको प्रत्यक्ष सरकार राख्ने अध्यादेश हुने, जनताहरू खुसी हुन्छन्, विपक्षीले किन विरोध गरिराखेको भन्नुहुन्छ त उहाँहरू?
हो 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 होइन, यसो नि होइन, यी अध्यादेश होइन, कन्टेन्टमा तपाईँ जानुहुन्छ भने त डिटेल जानुपर्छ, डिटेल हेर्ने 27वटै कानुन हेर्नु पर्यो, कहाँ सुधार गर्नु। यो त संसदको सार्वभौम अधिकार हो कि भन्नुहोस् त। आफ्नो संसदले यी कानुन बनायो, 27वटा कानुन बनायो होइन, ती कानुनहरूमा तपाईँको माथि बसेर सिंहदरबारमा बसेर संशोधन गर्न मिल्छ? नयाँ कानुनको कुरा भए अध्यादेशको अपवादको कुरा होला, तर संसदले बनाएको कानुनमा तपाईँको त्यहाँ माथि बसेर तपाईँ संशोधन गर्न मिल्छ? कुन आशयले कुन भावले संसदले कानुन बनाएको थियो भन्ने कुरा त त्यो त संसदलाई थाहा हुने कुरा हो नि त। त्यसैले संसदको अधिकारलाई तपाईँको के छ भने अतिक्रमण गर्ने काम सरकारले गरिरहेको छ वा कार्यपालिका डोमिनेट भइरहेको छ र व्यवस्थापिकालाई त्यो तहमा लाने काम। किन 27वटा कानुन कुनै नयाँ कानुन देख्नु भएको छ तपाईँले?
कुनै पनि कानुन नयाँ छैन नि त। त्यस अर्थमा पनि तपाईँको चाहिँ संसदले जुन स्पिड र आशयका साथ कानुनहरू बनाएको थियो हिजो, ती कानुनहरूलाई तोडमोड गर्ने र तोडमोड पनि कस्तो हिसाबले गर्ने भने खास गरिकन अब यो बिचौलियाहरू, दलालहरूलाई तपाईँको कालाबजारीहरूलाई प्रोत्साहन गर्ने हिसाबले र उनीहरूबाट चाहिँ के छ भने चाहिँ मतलब एक खालको गर्ने खालको जुन कुराहरू आएको छ। त्यसमाले सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले र कन्टेन्टको हिसाबले पनि अध्यादेशहरू चाहिँ वास्तवमा बेठिक छन् भन्ने कुरा हो। अब कुनै दफा कुनै धारामा एउटा दफा वा एउटा धारा त्यहाँ ठिक छ भन्ने अर्थमा होइन कि हामीले ओभरअल नै के भनिरहेको छौँ भने अध्यादेशबाट ल्याइएका कानुनहरू बेठिक छन्, त्यसलाई एउटा नियमित मतलब चाहिँ संसदको बिजनेस बनाएर जानुपर्छ, त्यहाँ प्रवेश गर्नुपर्छ, त्यसरी राज गर्नु हुँदैन, ऊ नियमावली सुधार गर्ने
भनेको तपाईँको अर्थ चाहिँ कार्यपालिका र व्यवस्थापिका स्वतन्त्र हुनुपर्नेमा कार्यपालिकाले व्यवस्थापिकालाई कङ्कड गर्यो भन्ने हो।
हो बस हो। व्यवस्थापिकाको जुन काम उसले गरेको काममा के गर्यो, उसले चाहिँ ऊ गर्यो, ओभरसाइट गर्ने काम गर्यो।
भनेपछि यो पास होला कि नहोला?
मलाई लाग्छ पास हुँदैन, किनभने यो सत्ता पक्ष प्रतिपक्ष भन्ने कुरा होइन, त्यहाँ प्रत्येक सांसदहरू नेपाली जनताबाट निर्वाचित भएका सार्वभौम मतलब चाहिँ नि प्रतिनिधि हुन् नि। त्यसमा उनीहरूले दलभन्दा अलि माथि उठेर, सरकारभन्दा माथि उठेर भोलि चाहिँ मतलब त्यहाँ आफ्ना राय धारणा दिनुपर्ने हुन्छ सांसदहरूले। स्वाभाविक ढङ्गले अब अहिले एउटा के गुटी हाँकिँदैछ भने अब दुई तिहाईको हाराहारीको छ, स्वतः पास भइहाल्छ भन्ने खालको कुरा छ। प्रतिनिधि सभाभित्र पनि तपाईँ वान टु वान तपाईँ छलफल गरेर जानु हो भने त्यहाँ पनि के छ भने एउटा विवेक भएका, स्वाभिमान भएका तपाईँको चाहिँ सांसदहरू हुनुहुन्छ, उहाँले आफ्नो राय राख्नुहुन्छ। त्यस्तो अवस्थामा यो पास हुने सम्भावनाहरू देखिँदैन। हेर्नुहोस्,
अब कङ्ग्रेस र एमाले मिलेर व्हिप जारी गरे भने त प्रतिनिधि सभाबाट पास भयो भनेको राष्ट्रिय सभामा अर्को थाप्या हो तपाईँहरू?
होइन अर्को कसरी अर्को त्यो त एउटा नेचुरल नैमा हो नि त। जुन अहिले सङ्ख्या छ 59को मतलब सङ्ख्या छ, त्यसमा चाहिँ अहिलेको सत्तारूढ दलहरूको बहुमत पुग्दैन होइन, नपुगेपछिको। अनि अब प्रधानमन्त्रीले भन्नुभएको थियो भोलिपल्टै संसद सुरु भएकै दिन हामी अध्यादेश पेस गर्छौँ भनेको थियो होइन, त्यो त दिन गयो त। आज कति दिन भयो संसद सुरु भएको भन्नुहोस् त?
सरकारलाई गलाउन खोजे तपाईँहरू?
होइन भन्नुहोस् न, भन्नुहोस् न,
संसद त 18 गतेदेखि सुरु भएको।
हो माघ 18देखि होइन, अनि आज कति दिन भइसक्यो होइन, भोलिपल्टै मलाई त्यसै दिन पेस गर्ने भनेको होइन, पब्लिक स्पिचबाट प्रधानमन्त्रीजीले त्यो भनेको भन्नुभएको। त्यसैले अब त्यो सरकारसँग त्यो हिम्मत छैन होइन। अनि तपाईँले अघि भने
त्यो तपाईँले ब्याक हट्नुको पछाडि भनेको संसद खुलेको भोलिपल्टै हामी पेश गर्छौँ भनेर प्रधानमन्त्रीले भन्नु र तपाईँहरूले जुन अङ्कगणितीय जुन हिसाब छ संसदमा त्यसलाई आधार मान्दाखेरि सरकार किन ब्याक हटिराखेको छ?
हो होइन, उसमा चाहिँ के छ भने अब यो सक्ने स्थिति छैन नि त, किनभने उसको बहुमत पुग्दैन, नपुगे त फेल हुन्छ, फेल भएपछि तपाईँको चाहिँ सरकारमा त नैतिक प्रश्न त खडा भइहाल्छ।
अब फेल भनेको कार्यान्वयन गर्ने पाटो 3 महिनासम्मको त संवैधानिक प्रावधानै छ, अध्यादेश 3 महिनासम्म त लागू हुन्छ। यदि संसदले पास गरेन भने त्यो अवस्थामा प्रधानमन्त्रीलाई नैतिक सङ्कट दिलाउनको लागि यो परिवेश हो।
अनि त्यो त यसो नि, उहाँ आफैले खनाइ खाल्टो होइन, जो गर्नु नहुने काम गरेको छ अनि संसदमा ल्याएको छ नि, संसदले चाहिँ तपाईँले गरेको ठिक हो भनेर लाछाप लाउँछ, लाउँदैन नि त संसदले त। अब त्यो संसदमा नि विवेकी सांसदहरू छन् नि त।
अब विवेकी सांसद छन्, प्रधानमन्त्रीले अर्को च्यालेन्ज पनि गर्नुभएको छ, 3 महिनाभित्रमा अनिवार्य यो पास गराउनु पर्नेछ अध्यादेश। यदि पास भएन भने सरकार अर्को स्टेपमा जान्छ, अर्को तयारी थाल्छ, जुनसुकै कदम चाल्न सक्छ। यसलाई कसरी बुझ्नु भएको छ तपाईँहरू?
होइन, यो त यसो छ, अब संसदमा यस्ता खालका चाहिँ धम्कीपूर्ण मतलब चाहिँ अभिव्यक्ति दिने खालको कुराहरू छ, यो त थ्रेटनिङ हो हेर्नु। यो त के छ भने सिस्टमलाई पनि संविधानलाई पनि थ्रेट गर्ने कुराहरू हो नि होइन, जसरी पनि गर्ने भन्ने खालको कुराहरू। अब भएन भने के गर्ने भन्दा जसरी पनि पास गर्ने भन्ने जो कुरा आयो नि, अध्यादेश कानुन जारी गर्छु लागू गर्छु भन्ने मतलब त्यहाँ अहिले नेचुरली तपाईँ हेर्नुहुन्छ भने अब पास हुने स्थिति छैन, अनि जसरी पास गर्छु भने के हो,
तपाईँहरू डराउनु भएको?
के अर्थ लाग्छ, कसरी डराउने कुराहरू हुन्छ? हामी त आउटराइट तपाईँको के भने अध्यादेशबाट जुन खालको कुरा ल्याइएको छ यो उपयुक्त छैन होइन, त्यो ल्याउनु पर्छ पनि नियमित मतलब अधिवेशनमा ल्याउनु पर्थ्यो, ल्याउनु पर्छ र त्यो संसदको बिजनेसको कुरा थियो, संसदले बनाएको कानुनहरू हुन्, अनि माथि बसेर फेरि सुधार गर्ने, संशोधन गर्ने, र त्यो गर्दा के भयो त अहिले पनि कानुनहरू हेर्नुहुन्छ भने के अरे कालाबजारीहरूले चाहिँ नि मतलब 20% भन्दा बढी चाहिँ मतलब चाहिँ उ गरेमा मूल्य लिएमा चाहिँ 5 वर्ष कैद र चाहिँ कति हजार जरिमानाको कुरा थियो नि होइन, त्यो खारेज गर्ने काम भयो। यसले के अर्थ लाग्छ?
तर तपाईँहरूले यो भन्दै गर्दा जसपा नेपाल जो राष्ट्रिय सभामा 3टा सांसद छन्, जसपा नेपालले भन्यो कि हामीले 5वटा अध्यादेशलाई समर्थन गर्छौँ, एउटा अध्यादेश मान्दैनौँ।
त्यो पनि जसपामा पनि मतलब एउटा म त के भन्छु, जसपा जनता समाजवादी पार्टी होइन, ती अरू पाँचवटा कानुनको बारेमा उहाँले डिटेल हेर्नुभएको छ।
त्यो अलिकता ब्याक हटिसकेपछि
निजीकरण ऐनमा संशोधन गरिँदैछ, जबकि अहिलेको अवस्थामा निजीकरण ऐन नै खारेज गर्नुपर्ने हो। पब्लिक इन्टरप्राइजहरूलाई निजीकरण गर्न तपाईँको नेपाली काङ्ग्रेस सरकारले 48 मतलब उसमा 51-52मा ल्याएको होइन, 48 सालमा ल्याएको मतलब उदारीकरण सुरु भएपछि निजीकरण ऐनमा तपाईँको चाहिँ संशोधन गर्ने हिसाबले अध्यादेश आएको छ। जसपा के भन्छ, निजीकरण गर्नु ठिक हो पब्लिक इन्टरप्राइजहरू? त्यसमा पाँचवटामा पनि यदि जसपा समाजवादी पार्टी हो, समाजवादमा विश्वास गर्छ भनेपछि म उपेन्द्र यादवजीको मतलब कुराकानी गर्छु, यो खण्डन कुरै होइन, अंशको कुरा होइन क्या। नियत जुन ढङ्गले आइरहेको छ मतलब कानुन बनाउनको लागि यो बेठीको भन्ने कुरा हो।
भनेको जसपा नेपालले एक्चुअलमा भन्दाखेरि जुन आफ्नो निर्णय सुनायो नि, भनेको हामी तिमीहरूलाई समर्थन गर्दैनौँ भन्न खोजे हो है, त्यही नै हो।
त्यो त त्यही नै हो, त्यो त त्यही हो, त्यही हो।
अब प्रधानमन्त्रीले जुन भन्नुभएको छ नि 3 महिनाभित्र हाम्रो अर्को स्टेप भनेर, जसपा नेपाल त फकिएन, उसले क्लियर बताइदियो 5 बाहेक एक हामी समर्थन गर्दैनौँ, 5लाई समर्थन गर्छौँ, त्यो ब्याक गट्यो।
फकिएन।
अब पालो त तपाईँहरूको, सङ्ख्या त तपाईँहरूको छ।
हाम्रो पार्टी हो, हाम्रो पार्टी निर्णायक छ होइन, होइन मतलब
के छ नि, केमा निर्णय हुनुहुन्छ तपाईँहरू? एक ढिक्का निर्णयमा तपाईँहरू एक ढिक्का हुनुहुन्छ। प्रतिपक्षले भने जस्तो, नेकपा एसले भने जस्तो, नेतृत्वले बोले जस्तो तपाईँका सांसद, राष्ट्रिय सभाका सदस्यहरू एक ढिक्का छन्।
संसदको काम कारबाहीमा हामी निर्णायक छौँ राष्ट्रिय सभामा होइन। के अर्थमा भनेदेखि अहिले हामीले जुन ढङ्गले अहिले ऐन कानुनहरू आइरहेको छ, यी ऐन कानुनहरू देश र जनताका लागि होइन, दलाल बिचौलिया माफियाहरूका लागि र त्यो तपाईँको चाहिँ के अरे भूमिहीनहरूबाटलाई चाहिँ जग्गा दिने नाममा चाहिँ पैसा लिएर रोयल्टी लिएर के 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 गर्ने नाममा, कालाबजारले प्रोत्साहन गर्ने नाममा यस्ता खालका कानुन आइरहेका छन्। हाम्रो लागि त्यो हाम्रो पार्टीका लागि हाम्रो स्वीकार्य छैन र हामी मात्रै होइन, माओवादी केन्द्रका लगायत अरू पार्टीहरूको मतलब पनि मतलब के छ भने अथवा प्रतिपक्षी दलहरू सबै यतिखेर यो सरकारले ल्याएको अध्यादेशको विपक्षमा छन्।
प्रतिपक्षी दल भन्दै गर्दाखेरि प्रतिपक्षी दलको नेतृत्व विपक्षमा छ, तर सांसद विपक्षमा छन् भनेर मैले प्रश्न गरेँ कि
होइन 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 छन् ती हाम्रा पार्टीका सांसदहरू सबै, हाम्रो त्यहाँ 8जना हो, हाम्रो 8जना हुनुहुन्छ, एकदम अविचल हुनुहुन्छ, अविचल हुनुहुन्छ।
राष्ट्रिय सभाका सदस्यहरू
सरकारले जुन
भनेको पार्टीले उनीहरूलाई ढुक्कसँग विश्वास गरेका छ।
होइन किन नगर्ने
सुन्नमा आएको छ त फकाउँछौँ, नफकाए फुटाउँछौँ।
होइन, त्यो त यसो नि, तपाईँले चाहिँ यो देखाएर ललिपप देखाएर तपाईँको चाहिँ नि मतलब कुनै पार्टीको अस्तित्व राख्ने र मतलब चाहिँ हट्ने भन्ने कुरा होइन नि त। ल्याउनु हेरौँ नि त हामी, ल फुट्याउने कसरी फुट्याइँदो रहेछ। हामी त एउटा निश्चित सिद्धान्त, निश्चित विचारका आधारमा हामी पार्टी निर्माण गरेर पार्टीमा मतलब सहभागी भइरहेका छौँ। कसैले तपाईँलाई फकाएको भरमा, तपाईँलाई थर्काएको भरमा, तपाईँलाई फुटाएको भरमा चाहिँ पार्टी फुट्ने र जुट्ने भन्ने कुरा हुनसक्छ? हुँदैन। हेर्नुहोस्, हामी एक ढिक्का छौँ। हेर्नुहोस्, पार्लियामेन्टको हिसाबले भन्नुहुन्छ नि, चाहे त्यो प्रतिनिधि सभा होस् चाहे राष्ट्रिय सभामा हामी एक ढिक्का छौँ।
तर तपाईँहरूले यो भन्दै गर्दाखेरि आम जनताले त विश्वास गर्दैन, नेकपा एस एक ढिक्का छ भनेर।
किन होइन?
सांसदहरू छन्, सम्मेलन महाधिवेशन बैठकमा कुनै उपस्थित हुँदैन एक दुईजना सांसदहरू। तपाईँहरूको पार्टीको आन्तरिक विवाद त्यस्तै छ। जसपा नेपाल त विभाजन भयो भयो, अहिले मुद्दा खेपिराखेका छ, लडिराखेका छ, त्यसको निष्कर्ष भएको छैन। अब तपाईँहरूको पालो भन्ने छ, कसरी जोगिनुहुन्छ तपाईँहरू?
होइन, अब यसो छ, त्यो त अब यसो नि, मतलब तपाईँले जुन हाम्रो आफ्नो आन्तरिक काम कारबाहीमा को उपस्थित हुनुभयो भएन भन्ने आधारमा त्यहाँ चाहिँ खटपट छ कि भन्ने कुराहरू होइन। अब केही समस्याहरू हाम्रो पार्टीमा सिर्जना भएका छन्, हुन सक्छन्, त्यसलाई व्यवस्थापन गर्दै जाने कुरा। तर जहाँसम्म सांसदको कुरा गर्नु पनि, यो लोगो लगाएका सांसदको कुरा गर्नु पनि यिनीहरू अविचलित हुन्छन्। यति कुरा चाहिँ मतलब चाहिँ जसुकैले पनि बुझ्दा हुन्छ, ढुक्क भए हुन्छ, ढुक्क भए हुन्छ। र राष्ट्रिय सभामा यो सरकार ल्याएका अध्यादेशहरू पारित हुने अवस्थामा छैनन्। हेर्नुहोस्,
अध्यादेश ल्यायो भने सरकारले पार्टी विभाजनको
त्यो त अब यसो नि उनको कुरा हो क्या, उनले अध्यादेश
ल्याइदियो भने त अहिले त खुट्टा उचालेर बसेका छन् गरे पार्टीभित्र केही तत्त्व त।
होइन, मैले अघि नै भनिसकेँ नि, हामी जो मतलब एकीकृत समाजवादी यहाँ सामेल भएका छौँ, हामी नीतिनिष्ठ सिद्धान्तको हिसाबले, विचारको हिसाबले हामी आबद्ध भएका छौँ क्या। अध्यादेश ल्याइदियो दौडिएर त्यता जाने, ल्याइदिएन यसो यहाँ खुत्रुक बस्ने भन्ने कुरा होइन। हेरौँ न त ल, हामी मतलब चाहिँ उनी गर्छौँ कि सरकारले दल विभाजन सम्बन्धी मतलब विधेयक ल्याएर के गर्न खोज्दैछ उसले भोलि। यो त तपाईँको चाहिँ यो फर्केर फेरि तपाईँको चाहिँ भोलि सत्तारूढ पार्टीहरू चाहे एमालेमा पनि काङ्ग्रेसमा पनि त आखिर जान्छ नि त। पार्टी विभाजनको दल विभाजनको यदि विधेयक ल्याउँछ
इज्जतको सवाल पनि भयो नि सर। सत्ता पक्ष बहुमत भनिराखेको छ, बहुमत हुँदै गर्दा राष्ट्रिय सभामा अङ्कगणित चिप्लिन लागेको अवस्था छ।
लागेको छ। अनि
उसले त साम दाम दण्ड भेद राजनीतिमा त त्यो प्रयोग गर्छ नि।
त्यसो हुनाले होइन
तपाईँहरू कसरी सजग हुनुहुन्छ भन्न खोज्या मैले।
त्यसो हुनाले त सरकार यतिखेर कस्तो अवस्थामा छ भनेदेखि चाहिँ नि के अरे 2/3 मतलब चाहिँ नि प्रचार गर्यो, आखिरमा तपाईँको एउटा कानुन सुधार गर्ने संशोधन गर्ने हैसियत छैन, अनि संविधान संशोधन गर्छौँ भने डङ्का पिटाएर घोषणा गरेर सरकार गठन भएको होइन, गठन भएको पनि 7-8 महिना हुन लागिसक्यो होइन, केही त तपाईँको चाहिँ मतलब गरेको छैन नि त।
त्यसो भए प्रधानमन्त्रीले भनेको विकल्पमा जान्छौँ भन्नुभएको छ नि, यसलाई तपाईँहरूले कसरी बुझ्नु भएको छ?
अब यो चाहिँ के छ भनेदेखि अब मान्छेले अहिले बजारमा के आशंका गर्छन् भनेदेखि अब उहाँ संविधानलाई देखिसक्नुहुन्न क्या कुनै कुनै बेला होइन, त्यस्तो खालको कुनै मतलब चाहिँ घटना घटाउनुहुन्छ कि संसदै विघटन गर्ने तहमा जान्छ कि सरकार भन्ने खालका आशंकाहरू हुन सक्छन् होइन, त्यो कुराहरू छन्। त्यसमाले चाहिँ अब यो कुराहरू त अब आशंका कुराहरू भए, तर जसरी पनि कसरी हुन्छ भन्नुहोस् न, त्यहाँ गणितको प्रयोग हुन्छ होला नि त। तपाईँले भाषण गरेका भएर पास हुने त होइन होला, मतदानै त गणित हुन्छ नि त, गणित भए त बहुमतको कुरा हुन्छ होला। तर जब उनको उसमा अहिले बल्ल बहुमतै छैन सत्तारूढसँग भने अनि जसरी पनि हुन्छ।
भनिराख्नु भएको छ त।
त्यसो भए यसो त के हामी बुझ्नुपर्ने हुन्छ नि, भोलि खतरनाक कुरा हुनसक्छ। यो विकृति विसङ्गतिका कुराहरू छन् नि राजनीतिमा आइरहेका होइन, अब यस्ता कुराले कतै घर त गर्दैन होइन।
के देख्नु भएको छ जसरी पनि भन्ने अर्थमा उहाँले के गर्न सक्छ? तपाईँले भन्नुभयो एउटा कुरा संसद विघटन गर्न सक्ने एउटा सम्भावना, अर्को
हो होइन, त्यस्ता खालका मतलब खेलहरू भनेर त्यही त भने अब उयो तपाईँले अघि भने जस्तो मान्छेलाई चाहिँ के फकाउने, दबाब दिने, फुटाउने होइन, अथवा चाहिँ नि यता ल्याउने खालको। तर संसदहरू फुटाएर त फुट्दैन हेर्नुहोस् होइन, एउटा पार्टीमा निर्वाचित भएको चाहिँ मतलब सांसद अर्को पार्टीमा त जाने खालको कुरा त कानुनले लागू गर्दैन होइन। अनि कसरी हुन्छ भन्नुहोस् त, गणित त चाहियो त। 10 छ तपाईँले 11 पुर्याउँदा त के गर्नुपर्छ नि त, फुत्त आएर त आउँदैन 11 त,
त्यही त केही गर्ने जुक्ति पनि त होला नि।
त्यो छैन। त्यो सबै कुराहरू के छ भने यो
तर तपाईँहरूले जुन शङ्का गर्नुभएको छ, हिजो लुम्बिनी प्रदेश सभा बैठकमा प्रधानमन्त्रीले खुलस्त पार्नु भएको छ, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता यी सबै विषयहरू जति पनि छन् हामी लडेर लिएर आएको हो, हामीले यसलाई टच पनि गर्दैनौँ र अहिले मेरो ध्येय पार्टी फुटाउने छैन, म जनताको विकास निर्माण समृद्धिमा केन्द्रित छु, तपाईँ ढुक्क भए हुन्छ, यो सरकार तोप पड्काए पनि ढल्नेवाला छैन 17 महिना।
होइन। त्यसो नि अब यस्ता सरकारहरू त्यसो भए त तपाईँको चाहिँ अब तोप पड्काउँदा नपड्किने भन्दा अहिले बहुदल आएको पनि कति वर्ष भइसक्यो होइन, 30-35 वर्ष भइसक्यो, 30-35वटा सरकार भए, वर्षै पछि 2 वर्ष पनि मतलब 3 वर्ष पनि बढी नटिकेका सरकारहरू छन्। त्यसमाले अहिले सत्तारूढ पार्टीभित्रै मतलब कुनै पनि बेला के हुन्छ भन्ने तहको अवस्था छ। किन कसैले तपाईँको अहिले यो चाहिँ के छ भने मेरो बोली चाहिँ एकदम ब्रह्मास्त्र हो भन्ने ढङ्गले भन्नुपर्ने अवस्था छैन।
भनेको सत्ता पक्षभित्र कुनै पनि बेला जे पनि हुन सक्छ भन्न खोज्या के हो?
पनि बेला जे पनि हुनसक्छ। त्यो भनेको चाहिँ के छ भने अब कङ्ग्रेस र एमालेको बिचमा यो उहाँहरूको जुन हितेरी मितेरी भइरहेको छ नि, यो कुनै पनि बेला टुट्न सक्छ। किनभने त्यहाँभित्र पनि सर्वसत्तावादी देखिन्छ हेर्नुहोस् होइन, मतलब सबै कुराहरू हेर्नु छ भने त्यहाँ पार्टी मतलब सरकार सञ्चालनका क्रममा होइन उच्च निचोको कुराहरू आइरहेको छ। त्यसमाले उहाँहरूको बिचमा कुनै पनि बेला गठजोडहरू के भने भत्किन पनि सक्छ। त्यस अर्थमा तपाईँले जुन भन्नुभएको छ उहाँ प्रधानमन्त्री भन्दै हुनुहुन्छ
होइन, कुनै पनि बेला भत्किन सक्छ, त्यसको केही आधार तपाईँ देख्नु भएको छ भत्किने? त्यस्तो मजबुत छ, 17 महिना तोप पड्काए पनि ढल्दैन भन्नुहुन्छ उहाँ।
होइन, व्यक्तिले भन्नु र पार्टीभित्रको कुरा फरक कुरा हो क्या, सत्तारूढ पार्टीभित्रकै कुराहरू हुन्छ।
व्यक्ति भनेको त प्रधानमन्त्री, देशको कार्यकारीले बोलेको कुरा त राम्रो होला नि, साँचो होला नि।
अनि त्यो त यसो नि अब मतलब संसदीय पोलिटिक्समा लालमोहर भन्ने विषय हुँदैन, व्यक्तिले बोलेको कुराहरू त्यो दलभित्रकै कुरा हुन्छ। भोलि हुनसक्छ एमाले पनि त्यहाँबाट ब्याक हुनसक्छ सरकारबाट होइन, उहाँहरूको बिचमा अन्तर्विरोध चल्दै गयो भने भयो, हुनसक्छ काङ्ग्रेसै जान सक्छ होइन। तर उहाँहरूको गठजोड भइ नै रह्यो भने अब उहाँले 14 महिना 18 महिना भन्नु पर्दैन, 84सम्मै जान्छ, त्यो त जसले पनि अनुमान गरेको कुरा हो। तर यस्तो तीव्र तपाईँको अहिले सङ्कट छ सत्तारूढ दलभित्र कि यो त काउसो जस्तो भएको छ, कसो बेकारमा हामी मिलेछौँ होइन, उहाँहरूको बिचमा कन्फिडेन्स छैन नि त, विश्वास छैन नि त, विश्वास देखिन नि।
सङ्कट केमा? विश्वास छैन? बडा विश्वास छ भन्नुहुन्छ त उहाँहरू।
अनि त्यो त भन्नु एउटा होइन,
तपाईँहरू देख्नुहुन्न, उहाँहरूले त बडा मजाले भन्नु भएन, त्यो पड्काए पनि फुट्नेवाला छैन यो सरकार
होइन भन्नु एउटा कुरा हो। तर कङ्ग्रेसभित्रकै तपाईँको चाहिँ नि अब मतलब चाहिँ कोइरालाको, शेखर कोइरालाको कुरा गर्नुहुन्छ कि उहाँहरूले जुन ढङ्गले भनिरहनु रखबारी गरिरहनु भएको छ, सरकारले गलत गर्यो, अध्यादेशहरू ल्याउनु यो बेठिक भइरहेको छ भनेर जो भनिरहनु भएको छ, त्यो भनेको त्यो बेठिक छ भन्दा भन्दै त्यहाँ तपाईँको त्यहाँ गएर समर्थन गर्नु सक्नु होला।
भनेको अध्यादेशबाट यदि मान्नुहोस् कि सरकार फेल भयो, हुन्छ के?
नैतिक सङ्कट खडा हुन्छ।
त्यो नैतिक सङ्कट भने कस्तो?
भनेको अब देश जनताले भन्छ कि तिमीले जुन मतलब कानुनहरू ल्याएका थियौ तिमीले पास गर्न सकेनौ, तिमी असफल भइरहेका छौ भन्ने जसले पनि भन्छ नि त, छोड भन्छ, सरकार छोड भन्छ, नैतिक सङ्कट त खडा हुन्छ त।
तर एउटा पाटो त सामान्य नैतिक सङ्कट भयो, मैले त्यसलाई सामान्य भन्छु। सरकारले अध्यादेश ल्यायो, एकैछिन जारी गर्यो, संसदले पास गरेन, सकियो त।
हो कानुनमा ठिक छ, कानुनमा त छैन कि मतलब चाहिँ पास भयो भने सरकार त जान्छ, तर नैतिकताको कुरा गर्नु भने साना साना मतलब घटना पनि मतलब सरकारबाट राजीनामा दिएका कुराहरू छन्, मन्त्रीहरूले राजीनामा दिएका कुरा छन्, विगतका कुरा छन्। उनीहरूले लेसन लर्न गर्ने हो भने सरकारबाट ब्याक हुनुपर्ने हुन्छ होइन, मतलब चाहिँ त्यसो भने इमेजको कुरा हुन्छ। कस्ता कस्ता घटनामा त तपाईँ मान्छे राजीनामा दिएर हिँडेको छ भने चाहिँ अनि सत्तै मेरो बाबु भनेर चाहिँ मतलब बस्ने कुरा हुँदैन। किनभने कानुनै अब यो त यस्तै स्थिति हो भने त सरकारले त कानुनै पास गर्न सक्दैन नि त, हो कि होइन भनौँ न। भोलि अध्यादेश मात्रै कुरा होइन नि त, भोलि अरू कानुन पनि कुरा हुन्छ। त्यसो भएको हुनाले चाहिँ नि यतिखेर विश्वासमा लिएर काम गर्नुपर्ने हुन्छ।
भनेको प्रतिपक्षलाई विश्वासमा लिन सत्ता पक्ष असफल भइराखेको छ भन्नुहुन्छ कि तपाईँहरूले विपक्षीको धर्म निर्वाह गरे हो?
त्यो त निश्चित देखियो त, होइन नि। त्यो त यसो नि, विश्वासले त लिनु पऱ्यो नि त। जस्तो कानुन बनाइदिएछ त्यो कानुनमा त सबैको सरकारको विषय हुन्छ नि त। हामी भनिरहेका छौँ कि यसले दलाल पुँजीवादलाई प्रश्रय गर्ने खालका ऐन कानुनहरू ल्याइरहेको छ। हदबन्दीभन्दा बढीको जग्गा चाहिँ तपाईँको चाहिँ घर जग्गा प्लटिङ गरेर बेच्ने हुन्छ, हदभन्दा भन्दा बढीको जग्गा चाहिँ नि त्यो प्रयोजनमा उपयोग भएन भने त्यो राज्यको हुन्छ भन्ने कुरा त प्रष्ट छ नि त। तर अहिले के गर्नु खोजिँदैछ, जग्गा प्लटिङ गरेर बेच्ने होइन, रियल इस्टेटबाट खोज्ने भनेपछि यसबाट के तपाईँ के पुष्टि हेर्नुहोस् त। आज समस्या एकातिर छ हेर्नुहोस्, किसानले फसलको मूल्य पाएको छैन, किसान फसलमा उत्पादनमा जान प्रेरित भएको छैन, किसानले बजार पाएको छैन। त यस्तो अवस्था छ देशमा, एउटा हाहाकार छ, त्यसलाई प्रवर्धन गर्ने खालको कानुन पनि लिएर जानुपर्छ त। हो, संविधानमा दलित किसान भूमिहीनलाई उसको कुरा भएको छ, आवासको कुराहरू छ, त त्यसको बारेमा राष्ट्रिय सहमति हुनु पर्दैन। आज आवासविहीन मान्छेहरूलाई अथवा जग्गाविहीन मान्छेहरूलाई कसरी तपाईँको चाहिँ व्यवस्था गर्ने भन्ने बारेमा त हामी छलफल बहस गर्न सक्छौँ नि। त त्यसका नाममा आज वन जङ्गल नै तपाईँको चाहिँ आज 5 लाख हेक्टरभन्दा बढी जमिनहरू तपाईँ अतिक्रमण भएको भन्ने कुरा आएको छ होइन। र अहिले भर्खरै यो 1-1.5 महिनामा चाहिँ म सुन्दै थिएँ, इन्टरभ्यूमा सुन्दै थिएँ कसैको चाहिँ नि 40-50 ठाउँमा चाहिँ आगलागी गरियो अरे वन जङ्गलमा, अतिक्रमण गरेर बसेका छन् मान्छे, 5 लाख हेक्टर जमिन अतिक्रमण भएको छ। अनि त्यो जग्गा चाहिँ अब उनीहरूलाई के गर्ने अरे भने रोयल्टी दिएर पैसा मतलब त्यहीँ बस भन्ने अरे। अनि वन्यजन्तुको कुरा त्यहाँ हुँदैन। त्यसो हुनाले के छ भने बसोबासका बारेमा
30% जङ्गल भए पुग्छ, बाघहरू अब सकाइदिउँ, धेरै भए मान्छे आक्रमण गरिराखेका छन्,
कति कति पुग्छ भनेर चाहिँ हेर्नुहोस्, हामी प्रत्येक विज्ञ हुनुपर्ने जरुरी छैन।
प्रधानमन्त्री भन्नुभएको छ त।
नेपालको हरियो वन होइन धन जुन भन्ने मतलब भन्दै आएका छौँ त्यसलाई तपाईँको चाहिँ लाने कुरा गर्नु पऱ्यो। एकातिर भूमिहीनलाई पनि कसरी व्यवस्थित गर्ने त्यो पनि कुरा लानु पऱ्यो। त त्यसका लागि समग्रमा एउटा राष्ट्रिय सहमतिको विषय हुन्छ, छलफलको विषय बनाउनु पर्ने हुन्छ।
भनेको त्यसो भए यी सबै कुरालाई आधार मानेर अन्तिममा यसको प्रश्न मैले अन्तिम सोधेँ, यो अध्यादेश पास होला, तपाईँहरूले त फेलै होला भन्नुहुन्छ, प्रधानमन्त्रीको भाषामा हेर्दाखेरि यो अध्यादेशले संसदको भोलिको दृश्य तपाईँ कस्तो देख्नुहुन्छ?
हजुर हजुर। होइन, अब पास भएन होइन, पास हुँदैन भने त अब तपाईँको अहिले उहाँहरूको सरकार त रहि नै रहन्छ, तर नैतिक सङ्कट सिर्जना हुन्छ अब सरकारका सामु। एकातिर अक्षम छ यो सरकार गठन भएर जुन दुई तिहाईको मतलब डिङ हाँक्दै यहाँसम्म आएको छ, देश जनताका लागि कुनै मतलब चाहिँ एउटा तात्विक ढङ्गले चाहिँ कामहरू भएको छैन। मैले अघि भनेको थिएँ गरिबीमा, बेरोजगारीमा, किसानमा होइन, राहतका लागि कुनै खालका कामहरू राष्ट्रिय हिसाबले घोषणा गरेको अगाडि बढेको छैन। डे टु डे काम त जसले नै गर्छ नि सरकार चलाउने कुरा, मन्त्रालयमा मन्त्री जानु, त्यहाँ चाहिँ मतलब चाहिँ फाइलमा टिप्पणीमा सदर गर्नु, यस्तै काम गरेर तपाईँ गोलचक्करमा चाहिँ देश गइरहेको अवस्था, त्यो हुनाले सङ्कट सिर्जना हुन्छ, सरकारका सामु सङ्कट सिर्जना हुन्छ। र यसले के गर्छ त भने चाहिँ नि तपाईँको चाहिँ नि एउटा राजनीतिक सङ्कट सिर्जना गरेर जान्छ, सरकारले काम गर्न सकिरहेको छैन,
भनेको अहिलेको वर्तमान अवस्थामा सरकारले काम गर्न सकिरहेको छैन, नचाहिने अध्यादेश ल्यायो, डेली वर्क मात्रै गरेको छ, जनतालाई प्रत्यक्ष डेलिभरी दिन सकेन।
सकेको छैन, हो सकेको छैन, हो हो हो।
तपाईँहरूको यो होइन भाष्य? अब त्यसो भए पछिल्लो समय तपाईँ त सहकारीसँग समाजवादसँग अलि नजिक पनि हुनुहुन्छ, पछिल्लो समयमा जुन सहकारीको विषय उठ्यो र जसरी प्रतिपक्षले आफ्ना प्रतिपक्षका नेता जसरी कारबाहीमा परे त्यसलाई जोगाउने प्रयास गरे, त्यसमाथि विशेष गरेर प्रमुख प्रतिपक्ष दल भनेको यो तपाईँहरू न्यायाधीश हुन खोज्या हो प्रतिपक्ष?
होइन होइन, अब प्रतिपक्ष भन्दा चाहिँ अब कुन कुन प्रतिपक्षले बोले थाहा छैन। हाम्रो पार्टीको एउटा स्पष्ट अडान भनेको सहकारीमा जोसुकै संलग्न होस्, आज चाहिँ घोप्लाबाजी गरियो, झन्डै 2.5 खरबदेखि 3 खरबको हाराहारीमा चाहिँ बचतकर्ताको चाहिँ बचतहरू चाहिँ गोलमाल भएको छ र त्यसका नाममा सञ्चालकहरू व्यवस्थापकहरूले हालिमुहाली गर्ने काम गरे, दोषी व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ। र यतिखेर लाखौँ लाख तपाईँको चाहिँ सहकारी बचतकर्ताहरू यतिखेर एउटा प्रताडित भइरहेका छन्। राज्य भने तपाईँको चाहिँ के भने एक सर्टेन व्यक्तिलाई मात्रै कारवाही गर्ने तहमा गएर चाहिँ तपाईँको चाहिँ अरू कुराबाट चाहिँ मतलब बेखबर जस्तो भएको छ। हामी के भन्न चाहन्छौँ भने ती लाखौँ लाख सहकारी बचतकर्ताको रकम सरकारले अविलम्ब भुक्तानी गर्ने वातावरण बनाउनुपर्छ। हुनसक्छ ती दोषी सञ्चालकहरूबाट असुर गरेर हुन्छ वा सरकारले एउटा केन्द्रीय खालको फन्ड खडा गर्ने, सहकारी रेस्क्यु फन्ड भन्ने फन्ड खडा गर्ने, त्यसबाट रकम बचतकर्तालाई भुक्तानी दिने क्रमशः र त्यो असुल पर गर्ने। जग्गा धितो राखेको छ भने त्यसलाई अब ब्याङ्कभित्र कोल्याटरको कुरा मिलाएर हुन्छ कि के गरेर हुन्छ कि त्यहाँ असुल पर गर्दै ल्याएर यो सहकारी मतलब रेस्क्यु फन्डमा पनि मतलब हाल्दै जाने, यहाँ चाहिँ जनतालाई चाहिँ बचतकर्तालाई भुक्तानी दिँदै जाने, यो खालको प्रक्रियाबाट जानुभयो भने समाधान हुँदै जान्छ। नभए एउटा विस्फोटको अवस्था अब सृजना हुन्छ, विस्फोट हुन्छ।
अहिलेको परिवेशमा
किनभने मान्छे यतिखेर प्रताडित भइरहेको छ, रोग लागेको छ, होइन, भोकै छ, यस्तो अवस्थामा छैन। सामाजिक व्यवहारको कुरा हुन्छ, छोराछोरीको बिहेको कुरा होला, उपचारको कुरा होला, मान्छे क्यान्सर लागेर चाहिँ मतलब चाहिँ मर्ने मृत्युको छटपट्टिमा बसिरहेको छ, तब उनीहरूले आज सहकारीमा राखेको पैसा नपाउने अनि राज्य टुलु टुलु हेरेर बस्ने, के गर्यो भन्नुहोस् त?
गरिराखेको छ त।
गर्यो कति कति गर्यो? 2.5 खरब भन्दा बढी पैसा तपाईँको चाहिँ घोप्लाबाजी भएको छ। त्यसमाले हामी के भन्छौँ त भनेदेखि चाहिँ नि एउटा तुरुन्त रेस्क्यु फन्ड खडा गर्नुपर्छ राज्यले र त्यो असुल उपर गर्दै ल्याएर यहाँ यो फन्डमा पनि हाल्दै जाने अनि फन्डबाट पैसा चाहिँ भुक्तानी गर्दै जाने। राज्य भाग्न पाउँदैन। हेर्नुहोस् यो सहकारीको मामला भनेर हिजोदेखि यो गलत भएको छ। हिजो केन्द्रीय ब्याङ्कले यो मनी कारोबार भइरहेका सहकारीलाई निगरानी गरेको भए यस्तो समस्या आउँदैन थियो। न अनुगमन छ न नियमन छ, सब व्यापारी सेवा। राष्ट्र ब्याङ्क यो हाम्रो कार्यक्षेत्र होइन भनेर तपाईँ पन्छिने काम गर्यो, जबकि मनी सर्कुलेसन भइरहेको छ, पैसाको कारोबार लाखौँ लाख करोडौँ करोड अरबौँ कारोबार भइरहेको छ, राष्ट्र ब्याङ्क तपाईँ व्यापारी सेवा भइदियो। हेर्नुहोस् टाइममा भइदिएको थियो भनेदेखि यस्तो खालको घटना घट्दैन थियो नि त। आज यो समस्या 2 वर्ष अगाडि, 4 वर्ष अगाडि, 10 वर्षदेखि 20 वर्षदेखिको समस्या हो नि। ऋण तथा बचत सहकारी संस्था भनेर राज्यले खडा गरिदियो, जबकि सहकारीको नियमबाट यो होइन नि। समाजवादमा हामी जान खोजिरहेका छौँ, एउटा पिलार हुनसक्छ सहकारी, त्यसले उत्पादन, रोजगारी, वितरण र उपभोगको च्यानलमा जानुपर्छ सहकारी, न कि पैसा कारोबार गर्ने होइन। त्यसले ऋण हेर्नुहोस् त, बचत ल्याऊ ऋण खाऊ, त्यो त ब्याङ्कले गर्ने काम हो।
बचत तथा ऋण भनेको जुन हामी कम्युनिस्ट भएर त्यो जुन सुरुमा हामी इस्टाब्लिस गऱ्यौँ नि, भनेको समाजवादको यात्रामा जाँदै गर्दाखेरि बचत गर ऋण लिग, त्यही भनेर कन्सेप्टमा निकालेको हो।
होइन, त्यो होइन, ऋण होइन, त्यसले त के गर्यो त भने उत्पादनका लागि, रोजगारीका लागि त्यो सहकारी त्यसरी सुरु भएको। हेर्नुहोस् सहकारीको अवधारणा
तर त्यहाँनिर बिचबाट चाहिँ बिग्रियो होइन।
बिग्रियो। हेर्नुहोस् यहाँ त यो सहकारीबाट हेर्नु चुनाव लड्नलाई
अब ओके ओके ठिक छ, त्यहाँसम्म त हामी त्यतातिर नजाउँ, चुनाव लड्नदेखि लिएर खर्च पानीदेखि लिएर सबै कुरा भयो। जसरी अहिले चर्चा छ नि, भनेको सतहमा जुन पात्रहरू देखिएका छन्, भनेको जसरी उनीहरूलाई कारबाहीको दायरामा ल्याइएको छ र आन्तरिक पात्रहरू जसरी बाहिर चर्चा हुन्छ, यो सुशासनसँग जोडिएको सवाल छ क्या आम जनताले प्रश्न गर्छन्, तपाईँहरूलाई के लाग्छ यो चाहिँ?
होइन, पक्षपात र भेदभाव भइरहेछ। अहिले सहकारीमा पनि दोषी व्यक्तिहरूलाई कसैलाई जेल हाल्ने, कसैलाई धरतीमा छोड्ने, कसैलाई तपाईँको चाहिँ एक दिनमै तपाईँको चाहिँ सबै कुरा फत्ते गरेर तपाईँ चाहिँ घर पठाइहाल्ने खालको कुराहरू आएको छ क्या। तीन खाले कारबाहीहरू यहीँ भइरहेका छ, हेरी हेरी देखि देखिकन। त्यसो हुनाले अहिले प्रतिपक्षी दलहरू उठाएको कुरा पनि हेर्नु, कसैको पक्ष पोषण गरेको होइन कि सहकारीको घोप्लाबाजीमा लागेका मान्छेहरूलाई चाहिँ नि कारबाही गर्नु हुँदैन भन्ने कुरा होइन। एकरूपताको नीति लिनु पर्यो नि त। जस्तो कोही मान्छे फरार भइरहेको थियो अनि फरार भएको चाहिँ कति म्याद गुज्रेको दिन आयो, अदालतमा आयो अनि मलाई यसो बयानमा सही गरिदियो जस्तो गर्यो, धौडी राखेर गयो। हेर्नुहोस् कोही मान्छे के भयो जेलमा पसिरहेको छ, कोही मान्छे धौडीमा छुटिरहेको छ। हेर्नुहोस् ल हेर्नुहोस् त, यस्तो खालको चाहिँ तपाईँको प्रकृति छ। जबकि सबै मान्छे घोप्लाबाजीमा संलग्न भएका छन्, तर हजारौँ मान्छेहरू त संलग्न छन्, उनीहरू अझै पनि पक्राउ परेका छन्। अनि अहिले मिलोमतो गर्ने, कुनै के गर्ने, मिलापत्र गरेर दिने खालका कुराहरू यस्तो आएको छ। यो पनि मतलब चाहिँ नि कतिपय कुरा बेठिक छ। हेर्नुहोस् अब राज्य अब आउनु पर्यो यसमा, राज्यले इमर्जेन्सी घोषणा गर्नु पर्यो सहकारीको सवालमा कि बचतकर्ताको रकम फिर्ता दिनुपर्छ।
ओके, अब अर्को कुरा, काण्डै काण्ड भनेर भनियो, दल, त्यसको नेतृत्व, त्यसका नेताहरू, त्यसका कार्यकर्ताहरू जे भन्नुहोस् भनेको त्यसलाई चाहिँ संरक्षण भयो भन्ने जुन आरोप छ नि पछिल्लो समय, चाहे त्यो एमालेमा होस्, चाहे त्यो कङ्ग्रेसमा होस्, चाहे त्यो माओवादीमा होस्, चाहे त्यो नेकपा एसमा होस्, एज अ होल मैले समग्रतामा कुरा गरेको। र विशेष गरेर ललित निवासको पनि चर्चा आउँछ, पार्टीको कुरा अहिले त सर्वोच्चले केही व्याख्या पनि गरेको छ, केही गर्दैछ भनेको त्यसको पेशी चाहिँ अब छिटै हुने भन्ने पनि कुरा छ। तपाईँको अध्यक्ष पनि त्यसमा मुसिनु भएको छ र काण्ड त धेरै छन्। तपाईँहरूको विषय आएको छ, सहकारीको विषयमा रासोपाका सभापतिको विषय आएको छ, सेरा दरबार क्यान्टोनमेन्टका कुरा प्रचण्डसँग सम्बन्धित छन्। भनेको तपाईँहरू प्रतिपक्ष भएर जनजीविकाको सवालसँगै सुशासनको सवालमा सरकारलाई घचघच्याउने कुरा, पछिल्लो समयमा आएका विषयहरू जुन विषयहरू आइराखेका छन्, चाहे त्यो कार्यकारी माथिकै विषय होस् चाहे अरू विषय हुन्, यसमा तपाईँहरू अलिक खरो रूपमा किन उभिन सक्नु भएन? तपाईँहरू सानो भएर मुख टालियो कि के हो भन्ने छ कि चर्चा?
होइन, अब यसो छ, अब यी हिजोका घटनाक्रमहरूमा केसा केसा केलाएर जानुपर्छ। जति पनि अनियमितता र घोप्लाबाजी भएका छन्, चाहे त्यो भुटानी शरणार्थी होस्, चाहे गिरिबन्धु टी स्टेटको कुरा हुनुहोस्, बालुवाटारको प्रकरणमा त अब चाहिँ नि अहिले जो हाम्रो पार्टीको अध्यक्षको जुन नाम लिनुभयो, अब त्यो त के छ भने एउटा कार्यकारीले गरेको निर्णय, यसलाई इम्प्लिमेन्ट गर्ने क्रममा गलत ढङ्गले गरे भन्ने ढङ्गको कुरा छ र कार्यकारीको विषयलाई चाहिँ के छ भने त्यो विषय प्रवेश नगरेको छ।
ए ठुलो मान्छेलाई कानुनी नलाग्ने भन्ने?
मैले भन्न खोजेको मतलब चाहिँ नि नीतिगत निर्णय भएको विषयलाई चाहिँ त्यसलाई चाहिँ के छ भने त्योभित्र छानबिन भएन, गर्नु मिलेन, पर्दैन भन्ने ढङ्गले चाहिँ मतलब त्यो कुराहरू आएको र संलग्न नभएको। तर इम्प्लिमेन्ट गर्ने काममा चाहिँ अब यो बालुवाटार जग्गालाई चाहिँ घोप्लाबाजी गर्ने, टुक्रा टुक्री गर्ने, प्लटिङ गर्ने सारा काममा चाहिँ संलग्न भएका मान्छेहरूको बारेमा त एउटा फेरिस्त नै भएर अदालततिर त्यो कुरा पुगेको छ होइन। अब तपाईँले अहिले पछिल्लो प्रसङ्ग भयो भने त्यो न्याय निरूपण हुने विषय हो, अदालतले हेर्ने विषय भएको हुनाले त्यसमा मलाई लाग्छ हामीले आत्तिनुपर्ने, डराउनु पर्ने खालको कुराहरू छैन। तर जहाँसम्म यहाँले भन्नुभयो भने समग्र घोप्लाबाजी भएको छ। भुटानी शरणार्थीमा भन्नुहुन्छ, गिरिबन्दी टी स्टेटमा भन्नुहुन्छ, तपाईँको चाहिँ एनसेल प्रकरणमा भन्नुहुन्छ होइन, कम्बोडियाको कुरा आयो, यी सबै कुराहरूका बारेमा त ब्ल्याक एन्ड व्हाइट आउनु पर्यो नि त।
कम्बोडिया पनि आइरहेको छ।
व्यक्ति व्यक्तिका बारेमा पनि मतलब आउँछ भनेदेखि भन्नु पर्यो। सेरा दरबारकै कुरा आइरहेको छ, जबकि प्रचण्डजी भन्दै हुन्छ म संलग्नै छैन, यसलाई मतलब चाहिँ लो जस्तोसुकै कारबाहीका लागि म भोग्न तयार छु भन्छ भने राज्यले त्यस्तो खालको एउटा चाहिँ मतलब चाहिँ आयोग बनाएर जानुपर्ने हुन्छ। राष्ट्रिय जाँचबुझ आयोग ऐन छ हामीसँग, त्यसकै आधारमा पनि हामीले जान्नु। र यो डेमोक्रेसीभित्र चाहिँ तपाईँको चाहिँ यो मतलब चाहिँ नेताहरूको नाम जोडेर करप्सनमा लगाएको भन्ने कुराहरू छ, यसलाई ढाकछोप गर्ने खालको कुराहरू गर्नु हुँदैन भन्ने नै कुरा हेर्नुहोस्।
ओके, त्यसो भए अर्को कुरा, तपाईँहरू जसरी प्रस्तुत हुनुभएको छ र तपाईँहरूको सङ्ख्या कमजोरका कारण चाहिँ सत्ता पक्षले तपाईँहरूलाई टेरेको छैन, बाहिर चर्चा त्यसरी गरिन्छ, किनकि तपाईँहरू त उफ्रिँदै गर्नुहुन्छ, विपक्षीको धर्म नै हो लोकतन्त्रमा होइन। संसदीय अभ्यासमा विपक्षी भनेको चाहिँ सरकारको जुनसुकै कामलाई पनि धारे हातै लगाउने हो, समर्थन गर्ने भन्दा पनि धारे हात लगाउने। यिनीहरू बोल्दै गर्छन्, हाम्रो काम हामी अगाडि बढ्दै गर्दै जान्छौँ। सत्ता पक्षी पेलिएर गयो भने गर्नुहुन्छ के?
होइन, अब त्यसो नि, अब त्यो त अब त्यसको त औषधि के छ र होइन?
चुप्प लाग्ने बस्ने?
होइन, त्यसको औषधि त जनताले नै मतलब त्यसको त उपचार गर्ने हो। तर हामी के चाहन्छौँ भनेदेखि देशमा गरिबी बढिरहेको छ, बेरोजगारी बढिरहेको छ, अब हरेक दिन 3000 भन्दा बढी मान्छे वैदेशिक रोजगार गइरहेका छन्, उत्पादन बढ्न सकेको छैन, व्यापार घाटा भइरहेको छ, सारा हाहाकार छ होइन, अनियमितता छ, भ्रष्टाचार छ, तपाईँको चाहिँ नि यो दुधका किसानहरूले मूल्य पाएका छैनन् होइन, गुठी मतलब चाहिँ मैयाहरूले आफ्नो चाहिँ मतलब चाहिँ स्वामित्व पाउन सकेका छैनन्, उखु किसानले मूल्य पाएका छैनन्, किसानले चाहिँ तपाईँ मिल्क होलिडेको ऊ बेहोर्नु परेको छ। यी सबै समस्याहरूका बिचमा छ क्या सरकार। त सरकारले काम हाम्रो गरोस् न, यसैका लागि हाम्रो चाहिँ असहमति विरोध भइरहेको छ राम्रो काम गर्नको लागि। अब गर्दैन, चुप लागेर बस्छ भने त जनताले हेर्छ नि त, अब हेर्छ नि, परबाट त जनता हेरिरहेको छ नि त
तपाईँहरू त एउटा अभियान लिएर पनि गाउँघरमा जाँदै हुनुहुन्छ।
होइन। हामी त अब यतिखेर के छ भने अब हामीसँग विकल्प भनेको अहिलेको उसमा चाहिँ हामी आन्दोलनबाट, सङ्घर्षबाट पार्टी निर्माण गर्ने, पार्टी निर्माण सँगसँगै सङ्घर्ष र पार्टी निर्माण होइन, सङ्गठन निर्माण गर्ने दुईवटा आन्दोलनको एउटा कडीबाट हामी जाँदैछौँ। ताकि आज हेर्नुहोस् सडक खाली छ, हेर्नुहोस्,
सङ्गठन पार्टी निर्माण, यो सङ्घर्ष, सङ्घर्ष पार्टी निर्माण।
पार्टी निर्माण होइन, सङ्घर्ष सङ्घर्ष र पार्टी निर्माण।
अब तपाईँहरूले यो भनिराख्नु भएको छ, एउटा सङ्गठन विस्तारको, सङ्घर्षको विस्तारको पार्टीभित्रै समस्या छ भने तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
त यसको नै यसको होइन पार्टीभित्र एकदम हामी एकमना एकता छौँ र हामी अब दौडेर रिले जस्तो गएर जनता घर दैलोमा जान्छौँ, प्रत्येक घरमा पुगेर हामी जनताको अवस्थाका बारेमा चाहिँ मतलब चाहिँ सुनवाई गर्छौँ, बुझ्छौँ र त्यो पालिका तहमै जनतालाई भएका समस्याका बारेमा चाहिँ सङ्घर्ष गर्ने, आन्दोलन गर्ने त्यो तयारी गर्छौँ र प्रत्येक मतलब पालिकासम्म हामी पुगेर यो खालको काम गर्दै हामी राष्ट्रव्यापी रूपमा हामी आन्दोलन सङ्घर्षको चाहिँ एउटा आँधीबेरी सिर्जना गर्ने तयारीमा लाग्छौँ। सँगसँगै हाम्रो पार्टी निर्माण र विस्तार। आज हेर्नुहोस्, जनताले भएका समस्याका बारेमा सरकारले सुनिरहेको छैन, न आफ्ना नीति कार्यक्रम ल्याएको। यो सरकार त कस्तो भइदियो भन्दा नि गत सरकारले ल्याएको नीति कार्यक्रमका उसमा चलिरहेको छ, अर्काले ल्याइदियो ढुकुटीमा योजना बनाइदियो, चुप लागेर बसेर यो सरकार टिक्दैन, टिक्छ टिक्छ 84मा भन्दै कराएर बस्ने भए कुनै तात्विक
पहिला ललिपप देखाउनु भयो अरे, अहिले व्यावहारिक रूपमा चाहिँ त्यो जति खर्बको थियो त्यसलाई त घटाएको छ त।
होइन, घटायो वा बढायो थाहा भएन कि, तर कुनै योजना छ, मौलिक योजना छ यो सरकारसँग? कति 7 महिना भयो होइन, समाजवादको दिशामा जानुपर्छ भन्ने कोष कार्यभार छ तपाईँको चाहिँ नि संविधानमा, यद्यपि नेपाली काङ्ग्रेसले पनि त्यसमा सही गरेको छ, तर समाजवादका बारेमा नेपाली काङ्ग्रेसको चाहिँ कुरा के हो थाहा छैन होइन। त त्यसो भएपछि चाहिँ आज नीति कार्यक्रम केही छैन, अनि अर्काले बनाइदिएको नीति कार्यक्रम बजेटमा आएर 84सम्म रहन्छ रहन्छ भन्ने गर्ने बाहेक भएन। त्यसैले हामी जनता आज तल भुटभुटीको छ, भतभतीको अवस्थामा छ कि उनीहरूलाई यस्तो समस्या छ, आक्रान्त छ हेर्नुहोस् होइन। यी अब के अरे तपाईँको चाहिँ मिटर ब्याजको समस्या छ, उखु किसानका समस्या छन्, गरिबीको समस्या छ, बेरोजगारीको समस्या छ। त यसो हुनाले आज भ्रष्टाचारको अनियमितताको समस्या छ। त्यसैले आज हामी तल गएर एउटा बडो सङ्घर्षलाई अगाडि बढाउने र पार्टी निर्माण गर्ने यो खालको अवस्थाबाट हामी जाँदैछौँ।
भनेको पार्टी निर्माण 84सम्म नेकपा एस रहने कि एमालेसँग एकता गरेर पार्टी निर्माण गर्ने?
होइन, हामी त हेर्नुहोस् बृहत वामपन्थी एकताको पक्षमा छौँ, एमालेसँग मात्रै होइन। हेर्नुहोस् कि हामी बृहत वामपन्थी एकता, किनभने समाजवादमा जानु छ हामी। समाजवादको चाहिँ मतलब चाहिँ एउटा ऊ सम्भाग भनेकै कम्युनिस्ट पार्टीहरू, वामपन्थी पार्टीहरू हुन्। यी वामपन्थीहरूको अगुवाईमा, लिडरसिपमा नै मात्रामा समाजवाद ल्याउने हो। त्यसमाले चाहिँ बृहत वामपन्थी एकता गरेर हामी जानुपर्छ। तर जहाँसम्म पार्टी एकता कुरा गर्नुभयो, पार्टी एकता पनि हामी नीति विचार मिल्ने पार्टीहरूसँग हामी एकताका लागि हामी तयार हुन्छौँ। तर अहिलेको आजको दिनमा भन्नुहुन्छ भने कुनै पार्टीसँग हाम्रो नीति विचार मिल्दैन। हेर्नुहोस्, माओवादीले पनि त्यो माओवादको चाहिँ मतलब चाहिँ त्याग लगाइरहेको छ, एमाले भनिरहेको छ जनता बोल्यो जनवाद भनिरहेको छ, जबकि त्यो समाजवादी क्रान्तिका लागि त्यो कामयाबी नै हुँदैन। यद्यपि हामी भनिरहेका छौँ एमाले दक्षिणपन्थी भासतिर गइरहेको छ, ऊ अगाडि बढ्नुपर्ने पार्टी पछाडि धकेलिरहेको छ विचार, नीति, सिद्धान्त, कार्यशैलीको हिसाबले। त्यसैले आज नीति विचार कार्यक्रमहरू मिलेका आधारमा हामी पार्टी एकतालाई पनि हामी सँगसँगै लान्छौँ। मुख्य कुरो भनेको वामपन्थीहरूको बिचको एकतालाई हामी लिएर जानुपर्छ भन्ने नै कुरा हामीले के छ भने
विशेष गरेर एकीकृत समाजवादी र माओवादीको एकता धेरै चर्चा आयो र एकताको प्रक्रिया तपाईँहरूले टिम पनि बनाउनु भयो, बिचबिचमा के के भयो, कोही एकजना व्यक्तिलाई त तपाईँले भित्र्याउनु पनि रेड कार्पेट पनि बिछ्याइसक्नु भएको थियो, ब्रेक लाग्यो, उहाँलाई त्यहाँ पनि ठाउँ दिएको छैन, यता न उता अब किसानी काम गरेर बस्छु भन्नुभएको छ उहाँ। भनिसकेपछि के भइराखेको छ अलिकता बताउनुहोस् त।
होइन, प्रश्न यसो, हामीले अगाडि सारेको विचार भनेको हामीले वैज्ञानिक मतलब समाजवादको लक्ष्य, ध्येय, रणनीति लक्ष्यका साथ आज हामी मुलुकमा समाजवादी क्रान्ति गर्नुपर्छ भन्ने हामीले लाइन लिएका छौँ होइन, वैचारिक विचारको हिसाबले। त यो विचारसँग सहमति हुँदै अगाडि बढ्नुपर्ने। माओवादीसँग पनि सर्टेन विचारहरूमा चाहिँ मतलब समस्या छ, उसले पनि समाजवादी क्रान्तिको कुरा अझै गर्न सकिरहेको छैन, माओवादको कुराकानी गरिरहेको छ। माओवाद त तपाईँको उहिले मतलब गइसक्यो चिनमा चाहिँ मतलब चाहिँ नि अर्ध उपनिवेश र अर्ध सामन्ती व्यवस्था भइरहँदाखेरि चाहिँ मतलब चाहिँ माओले जुन खालका विचारहरू चाहिँ अगाडि बढाएर त्यहाँ समाजवादी मतलब क्रान्ति भयो 1949मा नौलो जनवादी क्रान्ति भयो, त्यो हो त्यो माओवाद अब आज यहाँ झुन्डाइरहनु भएको छ। जबकि हामीले आज पुँजीवादी क्रान्ति चाहिँ सम्पन्न गरिसक्यौँ होइन, पुँजीवादी क्रान्ति सम्पन्न गरिसक्यौँ, माओवादी माओवाद लिएर हिँडिरहेको छ हेर्नुहोस्, समाजवाद भनिरहेको छैन उसले। हामीलाई
समाजवाद र वामपन्थी पर्खनुहोस् है, भनेको विगत 2006 सालदेखि यहाँसम्म आउँदाखेरि भनेको एक ढिक्का छैनन्, एकै ठाउँमा मिलेर बस्न सक्दैनन्। 74को त बबाल हिस्ट्री छ होइन। अब यहाँनिर आउँदाखेरि तपाईँहरू जुन समाजवाद वामपन्थी एक हुने जुन चर्चा गरिराख्नु भएको छ नि, यो जनतालाई देखाउने दाँत हो, तर तपाईँहरू मिल्न सक्नुहुन्न, यसरी बोलौँ
होइन, यसो छ, यदि नेपालका वामपन्थीहरू चुनावमा मिल्दैनन्, मतलब मिल्दैनन् भने नि सधैँभरि बुर्जुवा वर्गले नै तपाईँ राज गर्छ। किनभने नेपाली जनमतले पुष्टि गर्यो त करिब 65% जनमत छु होइन।
होइन, मिल्दैनन् भने नभन्नुहोस् न, 74मा त मिलेकै हो तपाईँहरू, 74 पछि विद्रोह पनि गरेकै हो तपाईँहरू।
सुन्नु होइन, सुन, त्यही त म भन्दैछु हो। त्यसमा परिणाममा 74 मिल्यो, 2/3 हाराहारीमा आयो। त्यसपछि तपाईँको चाहिँ मतलब चाहिँ अदालत लगाएर नेकपा फुटाउने काम गरियो। अनि के भयो त भने यो कङ्ग्रेस नै तपाईँको चाहिँ मतलब चाहिँ माथि आयो नि त।
नेकपा फुटाउन भने हो र पार्टीको नाम मात्रै बदल भने हो नि, तपाईँहरू नै फुट्नुभयो।
खोइ त खोइ को गयो त? केपी ओलीजी जानुभयो त मतलब चाहिँ उसमा नाम लिएर निर्वाचन आयोग जानु भएन।
हामीले दाने वातावरण बनाउनु पर्ने, उहाँ त पार्टी अध्यक्ष थियो, तर उहाँ छोडेर कहाँ जानु? धुम्बाराही जानुभयो। नेकपाको कार्यालय छोडेर कहाँ जानुभयो? दौडेर धुम्बाराही जानुभयो। र एमाले के गर्नुभयो?
भने
अदालतको फैसलाको भक्का दिन तपाईँ दीपावली गर्नुभयो। हेर्नुहोस् त, दुई
समाजवाद र वामपन्थीको कुरा गर्ने कम्युनिस्टहरूको विश्वास छैन।
गजब त के भयो भने, खोइ सुन्नु, गजब त के भयो भने नेकपालाई अलग गरिदियो अदालतले, त्यो राति के भयो? दीपावली भयो। खुसियाली मनाएको होइन एमाले दीपावली गरेर देशव्यापी रूपमा भनेको होइन, एमाले भने मैले।
सबैले त मनाएनन् नि सर, केही मान्छेले मनाए, तर धेरै मान्छे त, धेरै कम्युनिस्टहरू त दुःख माने नि।
त्यसो हुनाले मैले हो दुःख
74मा कम्युनिस्ट मिल्दै गर्दा, समाजवादको बाटो तय गर्दै गर्दा, संविधान जारी गर्दै गर्दा र तपाईँहरूको जुन मिलती थियो नि, त्यो मिलती भङ्ग हुँदै गर्दा सबै जनता होइन, जनता त दुखी थिए।
त्यसो हुनाले आज हेर्नुहोस्, मतलब चाहिँ नि एमाले काङ्ग्रेसको बुइ चढेर हिँड्नुपर्ने अनि काङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ नि त्यो आफ्नो 1/3 जनमतको आधारमा राज्य सञ्चालन गर्ने खालको अवस्था हुनु यो वामपन्थीको लागि दुर्भाग्य हो। जति तपाईँ वामपन्थीहरू बेमेल हुन्छन् त्यति बुर्जुवा वर्ग राज्य सत्तामा पुग्छ र त्यसले हाम्रो क्रान्तिलाई, समाजवादी क्रान्तिलाई पछाडि धकेल्ने काम गर्छ। हेर्नुहोस्, होइन हामीले पनि लिउँला, लिनुपर्छ, समयक्रममा लिनुपर्छ कि होइन भने मतलब वामपन्थी आन्दोलनलाई एकताबद्ध बनाएर लिएर जाने सवालमा हामीले पनि मतलब
त्यसको दोष तपाईँहरूले लिने कि नलिने? समयक्रममा होइन, हामी लेख्छौँ भन्नुहोस् न। जसले पार्टी विद्रोह गरेर पार्टी विभाजन गरेर एउटा समूह बनाएर निस्कन्छ त्यो मान्छेले वामपन्थी र समाजवादीका कुरा गरेर हुन्छ सर।
होइन विद्रोह त यसो नि, हामीले किन क्रान्ति गर्नको लागि हामीले गरिरहेका छौँ, समाजवादी क्रान्तिका लागि हामीले विद्रोह गरिरहेका छौँ।
त्यत्रो सूर्य चिन्ह, त्यत्रो नेपाल कम्युनिस्ट पार्टी एमाले बनाएका नेताहरू फेरि अर्को विद्रोह गर्नुपर्ने आवश्यकता थियो र?
यो होइन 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 त्यो एमाले भित्र तपाईँको दक्षिणपन्थी मतलब भास अहिले मतलब चाहिँ जाकिएको छ क्या। त्यो ठुलो दक्षिणपन्थी मतलब भासले एउटा के गर्छ, ठुलो एउटा चाहिँ त्यो हकुवाको मल भन्छ नि, त्यो मलको ढिस्को जस्तो भएको छ। त त्यसलाई हामीले उच्छेद गर्नु जरुरी थियो। दक्षिणपन्थी भासबाट हामीले मुक्त गर्न खोज्यौँ, एमाले मानेन।
जेका लागि तपाईँहरू उच्छेद गर्नुभयो र विद्रोह गर्नुभयो, अहिले आउँदाखेरि केपी ओली र माधव नेपाल पार्टीका लागि सेम रहेछन् भनेर भन्छन् त।
होइन त्यसो होइन, अब त्यो चाहिँ कार्यशैलीको कुरा गर्नुभयो त
किनभने पार्टीको आन्तरिक जीवनसँग जोडेर यो प्रश्न गरेको छु मैले।
ठिक हो, तपाईँले भन्नुभयो ठिक भन्नुभयो, तर हामीले आज सही सिद्धान्त, आज नेकपा एकीकृत समाजवादी पार्टी नै यस्तो पार्टी हो कि नेपालमा पहिलो पार्टी भएको छ समाजवादी क्रान्तिको हामीले उद्घोष गऱ्यौँ। हेर्नु, कार्यक्रम ल्यायौँ, माओवादी ल्याएको छ, एमाले ल्याएको छैन। त्यसो भएको हुनाले आज हामी पहिलो पार्टी भएका छौँ र अब हामी त हाम्रो बिजनेस सेयर गर्छौँ। अब एमालेलाई पनि सेयर गर्दैछौँ, माओवादीले पनि गर्दैछौँ कि ल भाइ तपाईँहरू अब यो समाजवादी क्रान्तिमा तयार हुने कि नहुने, यसरी हाम्रो बहस अब सुरु भइरहेको छ। त्यस हुनाले तपाईँ ढुक्क हुनुहोस्, समाजवादी पार्टीले मतलब हाम्रो पार्टीले जुन खालको अगुवाई गरिरहेको छ, विद्रोह गरेर नयाँ नीति विचार ल्याएको छ, यसको प्रकाशमै अब देशको वामपन्थी आन्दोलन अगाडि बढेर जान्छ। हेर्नुहोस्,
भनेको मिलेर जानुहुन्न, हामी आफ्नै तरिकाले जान्छौँ भन्ने।
होइन मिल्ने आधार भनेको नीतिनिष्ठ सिद्धान्त एकता हो। जब उहाँहरू नीति कार्यक्रम सिद्धान्तमा यदि रिकरेक्सन गर्नुहुन्छ भनेदेखि हामी एकता पनि कुनै पनि बेला हुनसक्छ। हेर्नु, हुनसक्छ, तर उहाँहरूले के हाम्रो कोर्स करेक्सन गर्नुपर्ने,
एमालेसँग माधव बाहेक सबै आउनुहोस् भनिराख्नु भएको छ त प्रधानमन्त्रीजीले।
त्यो त उनीहरूको चाहिँ त्यो कुनै तरिकै होइन। हेर्नुहोस्, समग्र एमालेको पार्टीको कुरा गर्नुहुन्छ भने त्यो त अब तपाईँको चाहिँ नि उनीहरू करेक्सन भएर आउँछ, नीति विचारमा मतलब सचिएर जान्छन् भनेदेखि वाम एकताको प्रचुर सम्भावना छ। तर त्यो भएन भने 84मा हेर्नु होला, फेरि तपाईँ बुर्जुवा वर्गले राज गर्नेछ, कम्युनिस्टहरू हेरेको हेरेको गर्नुपर्छ। अनि त्यही गठजोड गरेर, गठजोड गर्नु भनेको सत्तामा जानु, सत्ताको स्वाद लिनु, तर देश र जनतालाई फेरि पनि बर्बादीमा पार्नु बाहेक अरू केही पनि काम हुँदैन। हेर्नुहोस्, सत्तामा सिंहदरबार जाने
विद्रोह गरेको पार्टी 10 सिट छ, राष्ट्रिय पार्टी बनेको छैन, राष्ट्रिय सभामा अलिकता सङ्ख्या छ, त्यसैको धङधङ्गी दिएको छ।
अनि चुनाव
विद्रोह औचित्य छैन भनेर बसेको नेकपा एमालेको त्यत्रो सङ्ख्या छ, अहिले नेतृत्व सम्हालेर बसेको छ।
होइन, त्यो सङ्ख्या त यसो नि, सङ्ख्या त यसो नि, हिजोको शाखा आधारमा होइन, हिजोको सुन्नु, हिजोको विरासतका आधारमा आज एमाले ती मतहरू पाइरहेको छ।
हेर्नुहोस् त, भनेको जनताले विश्वास गरे रहेछ नि त।
तर आज एमाले के जनतालाई हिजोको घिउ खाएर न बसिया हो। आजको दिन भन्नुहोस् त, देश र जनतालाई 80-90 लाख मान्छे विदेशिएका छन्, अभाव छ, गरिबी छ, बेरोजगारी छ, हामीले के दिन सक्यौँ? हामीले मतलब के छ, रेलको कुराकानी गरिरहेका छौँ, पानी जहाजको कुरा गऱ्यौँ, भ्यू टावरको कुरा पनि गरिरहेका छौँ।
ल हेर, पानी जहाज त नारायणी नदीमा चलिराखेको छ, सुरुङ यहाँ थानकोटभन्दा मुनिपट्टि गइसक्यो, सिद्धबाबामा भइसक्यो।
अब के गर्नुहुन्छ त्यसले त्यसो हुनाले विकासका आयोजना होइन, विकासका आयोजना के गर्नु पर्यो?
प्रधानमन्त्री त त्यही भन्नुहुन्छ त।
यो गरिबीको पेट भर्नु पर्यो क्या, गरिबको पेट भर्नु पर्यो।
ए
पेट भरिएको छ पानी जहाजले, भ्यू टावरले। पचासौँ अरबभन्दा बढी खर्च भयो भ्यू टावरमा विगत 5-7 वर्षको बिचमा।
अब त्यसो भए अन्त्यमा सर, तपाईँ लेखक पनि हुनुहुन्छ, भर्खरै मात्र एउटा किताब निकाल्नु भएको छ तपाईँले, कम्युनिस्ट आन्दोलनमा विद्रोह र समाजवादी क्रान्ति।
हजुर हजुर हजुर
अब यो शीर्षक कस्तो छ मलाई थाहा छैन, मैले पढेको छैन। अघि हामी जति चर्चा गऱ्यौँ नि, भनेको विद्रोह पनि गरेकै हो तपाईँहरू, होइन?
हो हो हो
पार्टी पनि बनाएकै हो तपाईँहरू, पार्टीलाई जोगाउनु पनि तम्सेकै हो तपाईँहरू।
हो हो हो
2006 सालदेखि यहाँसम्म आउँदाको कम्युनिस्ट आन्दोलन र विद्रोह र समाजवादी क्रान्ति हेर्नुहोस् त कस्तो बडा गजबले मिलेको छ नि।
हो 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 हो।
भनेको यसमा तपाईँले के दर्शाउन खोज्नु भएको छ?
होइन, मैले अब यसो होइन, त्यो
भनेको हामी विद्रोह गर्छौँ, हामी टुक्रिन्छौँ, मिल्न सक्दैनौँ, कम्युनिस्ट भनेका मिल्ने होइनन्, हेर जनता हो तिमीहरूले त्यो कम्युनिस्टलाई विश्वास नगर भन्न खोज्या हो।
होइन, यसो छ। अब कम्युनिस्ट आन्दोलन होइन, ठिक छ, मार्क्सवाद जहिलेदेखि अभ्युदय भयो, कार्ल मार्क्सले 1848मा तपाईँको चाहिँ कम्युनिस्ट लिगबाट कम्युनिस्ट घोषणापत्र जारी गर्नुभयो, संसारमा थर्कमान भयो, पुँजीवादका विरुद्ध जिहाद छेडेर त्यो कम्युनिस्ट घोषणापत्र जारी भयो।
विगतलाई हेरेर अहिले यो किताबलाई जोड्न खोज्या मैले त।
अनि त्यो कम्युनिस्ट लिगमा चाहिँ अब सबै खाले चाहिँ मतलब डेमोक्रेटहरू, सोसियलिस्टहरू सबै खालका चाहिँ मतलब चाहिँ नि थिए। उनीहरूलाई डाहा भयो, यो मार्क्सले यस्तो खालको गर्ने भनेर त्यहाँ चाहिँ मतलब चाहिँ गर्नु भए चाहिँ ठुलो चाहिँ समस्या भयो। अनि तपाईँको चाहिँ नि 1852मा गएर त्यो कम्युनिस्ट लिगमा विघटन भयो। त्यसपछि फेरि रिअर्गनाइज गर्नुभयो कार्ल मार्क्सले र 1864मा गएर प्रथम कम्युनिस्ट इन्टरनेसनल गठन भयो। त्यो गठन भइसकेपछि पनि त्यहाँ यस्तो तपाईँको चाहिँ समस्या भयो, बुर्जा पुँजीवादीहरूले संशोधनवादीहरूले यो मार्क्सवादको खिलाफमा चाहिँ उनीहरूले के छ भने विरोध गरे।
भनेको यो विश्व परिवेशलाई जोडेर लेखिएको किताब हो अथवा नेपालको आन्तरिक कम्युनिस्टहरूको विषयलाई लेखेर जोडिएको विषय हो?
मैले के भनेको थियो, हो हो हो, त्यसो हुनाले हो, होइन ठिक हो, विश्व परिवेशको नि मैले यो किताबमा चर्चा गरेको छु। र नेपालमा पनि मतलब चाहिँ पुष्पलालले मतलब रायमाझीका विरुद्ध चाहिँ मतलब चाहिँ विद्रोह गर्नु पर्यो, मतलब उसलाई निष्कासन गरेर कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्नु पर्यो। र अहिले पछिल्लो पटक चाहिँ हामीले एमाले भित्र विद्रोह गर्नुभयो। र यो द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणले पनि हेर्नुहुन्छ भने जब तपाईँको त्यहाँ संशोधनवाद मतलब चाहिँ हाबी भइरहेको हुन्छ, दक्षिणपन्थी अवसरवाद अगाडि बढिरहेको हुन्छ, कोष कार्यभार चाहिँ हामी समाजवादमा जानुपर्ने यथास्थितिमै रहिरह्यो, त्यस अर्थमा हामीले विद्रोह गऱ्यौँ। र अब विद्रोह भनेको के को लागि भन्दा वे फरवर्ड टु सोसलिजम, हामी समाजवादी क्रान्तिमा जानुपर्ने भएको छ। मेरो पुस्तकमा 8वटा अध्याय छन्। पहिलो अध्यायमा मैले यही विद्रोहको कुरा, कम्युनिस्ट आन्दोलनमा भएको अन्तर्सङ्घर्षका कुराहरू यावत रूपमा चर्चा गरेको छु। र दोस्रो खण्डमा चाहिँ समाजवादी क्रान्तिको अपरिहार्यताको बारेमा विश्लेषण गरिएको छ, त्यो पनि गरेको छु।
अनि पार्टी एकता र नेकपामा विवादको कुरा गर्नुभएको छ, विद्रोह र एकीकृत समाजवादी पार्टी भनेर लेख्नु भएको छ, राष्ट्रियताको संरक्षणको विषय गर्नुभएको छ, श्रम क्षेत्र र श्रमिकको बारेमा चर्चा गर्नुभएको छ, अर्थतन्त्र र सुशासनको बारेमा, सङ्गठन परिचालन र नेतृत्व विकासको बारेमा तपाईँले यो किताब लेख्नु भएको छ।
हो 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 ल हो, यो 8वटा अध्यायकोले वास्तवमा चाहिँ के छ भने अहिलेको कम्युनिस्ट आन्दोलनलाई एउटा दिशाबोध गर्नको लागि यसले मद्दत पनि पुर्याउँछ। र मुख्य कुरो भनेको अब समाजवादी क्रान्ति गरेर जान्छ। जस्तो अब आज सङ्कट आयो हेर्नुहोस् त, तपाईँ हामी जति चर्चा गरिरहेको छ नि, यो पुँजीवादको सङ्कट हो। हेर्नुहोस् के पुँजीवादले सङ्कट सिर्जना गर्यो तपाईँले
भनेको यही परिवेशमा समाजवादमा जान सकिँदैन भन्ने हो।
होइन, त्यसो भए त यो पुँजीवादी व्यवस्था अब असफल भयो। हामीले पुँजीवादी गणतन्त्र ल्यायौँ, तर यो गणतन्त्रले अब के छ भने जनताका चाहिँ समस्याहरूलाई समाधान गर्न सक्दैन होइन। जनताको घाँस बाँस कपासको कुरा छ होइन, रोजगारीको कुरा छ। त्यसो हुनाले आज अब हामी यो सङ्कटबाट अगाडि बढ्नु पर्यो। हेर्नुहोस् त, आयो त हरेक वर्ष बजेट बनेको छैन, 18 खरबको बजेट छ, 1800 अरबको बजेट भनेको छ, अनि विदेशी ऋणको तपाईँको भार बोकेको छ, वर्षको झन्डै 4 खरब अब विदेशी ऋणको चाहिँ सामान्य ब्याज भुक्तानी गर्नु परेको छ। अनि तपाईँको साधारण खर्च चाहिँ तपाईँको चाहिँ नि अब मतलब 10-12 खरब भएको छ, राजस्व छैन, विकासका लागि पैसा छैन, सङ्कट आएको छ। र तपाईँको चाहिँ नि विकास यस्तो भइदियो कि तपाईँको चाहिँ असमान विकास भइदिएको छ होइन। सीमित व्यक्ति मान्छेहरू चाहिँ धनी हुने खालको चाहिँ मतलब चाहिँ नि यो आर्थिक विकास छैन होइन।
समानतामा छैन। अब त्यसो भए यो किताबमा मैले यसो हेरेँ, यो किताब लेख्दै गर्दा पूर्व प्रधानमन्त्री तपाईँको पार्टीका सम्मानित नेताले चाहिँ राम्रो शुभकामना दिनुभएको रहेछ, तपाईँको पार्टीको महासचिवले पनि राम्रै यो समाजवादी क्रान्तिको चिन्तनबारे चाहिँ उहाँले अलि राम्रैसँग व्याख्या गर्नुभएको रहेछ।
हजुर हजुर
एकजना पुराना नेताको यहाँ मैले देखेँ,
हजुर हजुर
यो नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले लेख्नु भएको रहेछ। यो अलिकता मैले शीर्षक कोट्याउन खोजेको अन्तिममा है, यो चाहिँ
हजुर प्लिज प्लिज प्लिज
पुस्तकको शीर्षक कम्युनिस्ट आन्दोलनमा विद्रोह लेखिएको छ, तर पुस्तक पढ्दा के थाहा हुन्छ भने त्यो पुस्तकको शीर्षक कम्युनिस्ट आन्दोलनमा विद्रोह उपयुक्त छैन भनेर लेख्नुभयो कि किन हो?
छ। अनि त्यो विद्रोह भनेको चाहिँ मतलब त्यो उहाँले सोचे शीर्षक चाहिँ एमाले भित्र हामीले विद्रोह गऱ्यौँ होइन, त्यो एमालेको चाहिँ दक्षिणपन्थी विषय चाहिँ उजागर गरेको शीर्षक हुनुपर्थ्यो। मतलब विद्रोह आफैमा अनुपयुक्त भन्ने कुरो उहाँले भन्नु खोजेको होइन कि जसको बारेमा चर्चा गरेर हामी विद्रोह गऱ्यौँ त्यसैकै नाम किटानी गर्नुपर्थ्यो, एमालेका विरुद्धको विद्रोह भन्नुपर्थ्यो भन्ने खालको उहाँको त्यो कुराहरू आएको छ त्यसमा। हजुर हस्, यहाँलाई पनि धन्यवाद छ, नमस्कार।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो। पुस्तकको सफलताको कामना।
हस्, नमस्कार हजुर।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य, नेता, लेखक प्रेमलकुमार खनाल।
हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।